प्रजातन्त्रको पार्टीको तर्फबाट जुन उम्मेदवारी मैले घोषणा गरेको छु, राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट जुन पार्टीले अघि सारेका मुद्दाहरू छन्, श्रद्धेय अध्यक्ष राजेन्द्र लिङ्देनज्यूले भ्रष्टाचार गरेर खानु आमाको रगत सार रगत खानु सर भनेको चाहिँ मूल मन्त्रलाई आत्मसात गरेर यो वडाको चाहिँ उम्मेदवारी दिइरहँदाखेरि तपाईहरूमाझ म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि भ्रष्टाचार गरेर खानु आमाको रगत सरेर खानु भनेको चाहिँ मूल मन्त्र नै मैले आत्मसात गरेको कारणले गर्दाखेरि जुन तपाईले वडाबाट चाहिँ जिताएर मलाई पठाउनु भएको खण्डमा चाहिँ मबाट त्यस्तो खालको कुनै पनि काम हुने छैन। र अर्को कुरा चाहिँ मैले विगत 31 वर्षसम्म नै तपाईहरूको माझमा रहेर सामाजिक कार्यहरूमा जुन कार्य गरिरहेको छ तपाईहरूलाई अवगत नै होला। त्यसमै रहेर तपाईहरूको हरेक घर दैलोको दुःख सुखहरू, त्यहाँका समस्याहरू, त्यहाँका गर्नुपर्ने कामहरू निरन्तर 31 वर्षसम्म रहेको कुराको मूल्याङ्कन गर्दै तपाईहरूले मलाई भोट दिनुहुन्छ भन्ने मैले आशा लिएको छु। र तपाईहरूले निर्वाचित गरेर पठाउनु भएको खण्डमा ओडामा जुन विकृति रहेको छ, भ्रष्टाचार, ढिला सुस्ती, जुन नागरिकहरूलाई चाहिँ ढिला सुस्ती कामहरूमा दुःख दिने खालको कुराहरू, दलीय उमा चाहिँ बजेट राख्ने खालको कुराहरू भएको छ। पहिला त त्यो वडामा त्यो नै म सफा गर्नेछु र एउटा वडालाई यो समृद्ध र एकदम पारदर्शी रूपमा म यो वडालाई अगाडि बढाउनेछु। तसर्थ तपाईले मलाई चाहिँ भोट दिएर हलो चिन्हमा छाप दिएर मैले जुन 31 वर्षमा गरेको कुराहरू म त्यो ठाउँमा बसेर चाहिँ गर्न पाएको खण्डमा म त्योभन्दा बाहिर गएर त यतिको विकास गर्न सक्दछु भने पक्कै त्यो ठाउँमा गएर चाहिँ काम गर्न पाउँदाखेरि यहाँको हरेक समस्याहरू मैले बुझेको छु र कुन ठाउँमा के के गर्नुपर्ने कुराहरूको चाहिँ मलाई राम्रोसँग ज्ञान भएको कारणले गर्दाखेरि यसपटक तपाईहरूलाई मैले कुनै अनुरोध गरिनँ। कृपया हलो चिन्हमा छाप दिएर मलाई मतदान गरी विजय गराइदिनु हुन र पुनः फेरि एकपटक तपाईहरूको चाहिँ सेवा गर्ने मौका दिनु हुनुहुन्छ भन्ने म आशा गर्दछु। अब समय ढिला पनि भएको छ, तसर्थ यो जुन हामीले यो निर्वाचनको प्रक्रियामा निरन्तर 2 महिनासम्म हामीले होमवर्क गरेका छौँ, बुथ कमिटी निर्माण गर्दादेखिसम्म र त्यसको लागि बुथ परिचालन सम्बन्धी प्रशिक्षणसम्म चाहिँ आइरहँदाखेरि पनि तपाईहरूले मलाई आजसम्मको दिनमा पनि साथ दिइरहनु भएछ। अबको केही दिन मात्र पनि बाँकी रहेको खण्डमा बुथ कमिटीका सबै यो समय जो साथीहरूले आगामी यो हुन गइरहेको आम निर्वाचनमा आजको उपस्थित जस्तै एक ठिक्क भएर मलाई साथ दिएर निर्वाचन सम्पन्न गरेर मलाई विजय गराउनु हुनेछ भन्ने मैले आशा लिएको छु। र यस अर्थमा आज यो व्यस्त समयका बावजुद पनि तपाईहरूले हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले अघि सारेको जुन कार्यक्रमहरूमा साथ दिएर तपाईहरूले चाहिँ यो कार्यक्रम सुनिदिनु भयो र पार्टीका केन्द्रदेखि लिएर सबै जिल्लादेखि लिएर क्षेत्रदेखि लिएर जुन यो उपस्थितिले मलाई साथ दिइरहनु भएको छ, यदि तपाईहरूले केन्द्रले यति साथ दिएको खण्डमा यहाँको मतदाताहरूले पनि यति नै साथ दिएर मलाई विजय गराउनु हुनेछ भन्ने कुरा चाहिँ मैले विश्वास लिएको छु। बारम्बारको यो घर दैलोको कार्यक्रमले गर्दाखेरि नि मेरो स्वरले अलि साथ दिएको छैन, त्यसमा क्षमा चाहन्छु। र एकपटक तपाईहरूले मलाई चाहिँ अमूल्य भोट दिएर यो 16 वडाको सेवा गर्ने मौका दिनुहुन्छ भन्ने म आशा राख्दै मेरो यो सानो यो मन्तव्य यहीँ टुङ्गाउँछु। र अर्को कार्यक्रमहरूको बारेमा चाहिँ हाम्रो कार्यक्रम सञ्चालकले भन्नुहुनेछ र आजको औपचारिक कार्यक्रम चाहिँ यो समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
नेपाल जस्तो सानो देश वडा सदस्यदेखि लिएर राष्ट्रपति, उपराष्ट्रपति मात्र होइन, पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपतिसम्मलाई हामीले महँगो कर तिरेर ऋण लिएर तलब भत्ता खुवाउनु पर्ने अवस्था छ। त्यसकारणले यो देशले अर्थतन्त्रको हिसाबले पनि धान्न सक्दैन। त्यसकारण प्रदेश खारेज हुनुपर्छ, जनप्रतिनिधिहरूको यो ठुलो सङ्ख्या कटौती गर्नुपर्छ भनेर हामीले कुरा अगाडि सारेर हिँडेका छौँ। हिजो अस्ति काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएपछि के के न गर्न आँट्यो कि क्या हो, अस्ति गर्न नसकेको काम अब यिनीहरूले गर्ने भयो कि यिनीहरूलाई पश्चाताप भयो, अब त सुध्रिने भयो कि भनेको यिनीहरूले किन मिलेर सरकार बनाएको रहेछ भन्दा त सबभन्दा पहिले एउटा कानुन पेश गरे। कानुन पेश गर्दाखेरि कानुनमा त छिस्लिकै के घुसाए, नाम चाहिँ बाहिर भ्रष्टाचार निवारण सम्बन्धी कानुन भनेर भन्यो, भित्र चाहिँ के गरेछ भने कसैले भ्रष्टाचार गर्यो भने 5 वर्षभित्रमा कसैले उजुर गर्यो भने गर्यो, नत्र भए उजुर गर्न नपाउने भनेर घुसाएछन्। ल हेर्नुहोस्, किन गठबन्धन बनाए भनेको त पछि अरूको सरकार आयो, मौका आयो भने बुढेसकालमा जेल जानु पर्ला भनेर अहिले आफ्नो सुरक्षा कवच निर्माण गर्न कानुन बनाउन चाहिँ यिनीहरूले गठबन्धन गरेका रहेछन्। हामीले विरोध गऱ्यौँ, अहिले त्यो कुरा त अगाडि बढेन, तर उनीहरूको नियत थाहा भयो। र हामी के चाहन्छौँ, राप्रपा के चाहन्छ, भ्रष्टाचार भनेको मेरोले गरेको होस् कि तिम्रोले गरेको होस्, उहिले भएको होस् कि अहिले भएको होस्, जसले गरेको भए पनि जहिले गरेको भए पनि त्यो दण्डित हुनुपर्छ, एक दिन दण्डित हुनैपर्छ, च्यान खोतलेर भए पनि त्यसलाई चाहिँ दण्ड दिनुपर्छ भन्ने हामी मान्यतामा विश्वास राख्छौँ। त्यसैले हामीले भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर हामीले यो मान्यता अगाडि बढाएका छौँ र सुशासनयुक्त मुलुकको परिकल्पना गरेर हामी अगाडि बढेका छौँ। त्यसकारण हामी अरूभन्दा फरक दृष्टिकोणका साथ अगाडि बढेका छौँ। हामीलाई विश्वास छ। र अझ म यो पार्टीको अध्यक्ष, मैले पछिल्लो दिनमा थुप्रै देशहरूको भ्रमण गरेँ। कति साथीहरूले मसँग गुनासो पनि गरे, यहाँ देशमा सङ्गठन बनाउन छोडेर यो अध्यक्ष कहाँ कुदी हिँडेको विदेशतिर भन्यो। तर मैले जान्न चाहेको थिएँ कि हाम्रो युवाहरू जो एउटै देशमा 5 लाखसम्मको सङ्ख्यामा छन्, तिनीहरूले त्यहाँ कसरी रोजगारी पाइराखेको छ? एउटै देशको 5 लाखसम्म मान्छेलाई एउटा सानो देशले कसरी रोजगारी दिइराखेको छ? त्यसको के कारण छ? कसरी ती देशहरूले प्रगति गरिराखेका छन्? त्यो दुबईले कसरी प्रगति गरिराखेको छ, कतारले कसरी प्रगति गरिराखेको छ, मलेसियाले कसरी गरिराखेको छ, साउदीले कसरी गरिराखेको छ, म आफ्नो आँखाले हेरौँ भनेर हेर्न गएँ। हेर्दाखेरि थाहा पाएँ कि हाम्रो देश नबन्नुपर्ने कुनै कारण छैन। मैले अघि पनि भने, हाम्रो देश पनि बन्न सक्छ, ती देशहरूभन्दा छिटो प्रगति गर्न सक्छ। हामी यो काङ्ग्रेस एमाले माओवादीले बनाएन भन्ने मात्र होइन, बनाउन सकिन्छ भन्ने विश्वासका साथ नेपाली राजनीतिमा छौँ। र हामीलाई नेपाली जनताले विश्वास गर्ने हो भने यो देशको बिजुली, जसलाई ऊर्जा भनेर भनिन्छ, बिजुली, पर्यटन, पर्यटनमा पनि प्राकृतिक पर्यटन मात्रै होइन, धार्मिक पर्यटन, कृषि र सूचना प्रविधिको प्रयोग गरेर 5 देखि 10 वर्षभित्रमा यो देश अरू देशको दाँजोमा अगाडि बढ्न लाग्यो भन्ने देख्ने गरी बनाउन सकिन्छ र संसारभर रहेका सबै युवालाई फर्काएर यहीँ रोजगारी दिन सकिन्छ। यो गफ त म हान्दिनँ, तर 40-50 हजार तलबका लागि हाम्रो कुनै पनि युवाले यो देश छोड्नु नपर्ने, यो देशभित्रै रोजगारी सिर्जना गर्ने वातावरण निर्माण गर्न सकिन्छ। त्यसकारण यो देशमा सम्भावना छ। हाम्रो अपिल छ, हामीले जब हाम्रो जीवनकालमै यो देश बनेको देख्न चाहन्छौँ भने, हाम्रो जीवनकालमै यो देश बनेको हेरेर मर्ने हाम्रो चाहना छ भने हामीले हाम्रो मतमा परिवर्तन गर्नुपर्छ। तपाईँ काङ्ग्रेस पनि सुनिराख्नु भएको होला, एमाले पनि सुनिराख्नु भएको होला, माओवादीले पनि सुनिराख्नु भएको होला। यसो एकछिन आँखा चिम्म गर्नुहोस् त, उभिँदा उभिँदै छातीमा हात राखेर एकछिन सम्झिनुहोस् त, यो देश बन्ने चाहना तपाईँलाई छ कि छैन? बनोस् भन्ने चाहना छ कि छैन? कसको मनमा छैन होला? यो एउटा पार्टीको कुरा होइन, एउटा व्यक्तिको कुरा होइन, हरेक मान्छेको मनमा छ हाम्रो देश पनि बने हुन्थ्यो भन्ने कुरा। तर तपाईँ सम्झनुहोस्, यो देश नबन्नुमा को कारण हो? अब राजालाई गाली गरेर हुन्छ? पञ्चायतलाई गाली गरेर हुन्छ? 35 वर्ष मौका पाउँदा तपाईँको काङ्ग्रेस, तपाईँको एमाले, माओवादीले किन गरेन? अनि फेरि सम्झनुहोस् त, यिनीहरू तपाईँका काङ्ग्रेस, एमाले, माओवादी र तिनका नेताहरूको नाम सम्झनुहोस्। केपी ओली, शेरबहादुर देउबा, यिनीहरूलाई अब कति वर्ष दियो भने चाहिँ यो देश बन्छ होला त? ल भन्नुहोस् त। 5 वर्ष दियो भने बन्छ? 10 वर्ष दियो भने बन्छ त? कि प्रचण्डलाई फर्काएर ल्यायो भने यो देश जिम्मा दियो भने बन्छ त? बन्छ होइन। यिनीहरूलाई हामीले जति मौका दिन्छौँ त्यति यो देश बर्बाद हुनेवाला छ। तपाईँ त बर्बाद हुनुभयो, तपाईँको छोराछोरीको भविष्य पनि बर्बाद हुनेवाला छ, यो देशको भविष्य बर्बाद हुनेवाला छ। त्यसकारण तपाईँले बुझ्नुहोस्, यस्ता चुनावहरूमा तपाईले कांग्रेसलाई, एमालेलाई, माओवादीलाई भोट दिनु भनेको देश बर्बाद गर्ने काममा सहभागी हुनु हो। त्यसकारण तपाई देश बचाउन चाहनुहुन्छ र देश बनाउन चाहनुहुन्छ र आफ्नो जीवनकालमा यो देश बनेको देख्न चाहनुहुन्छ र तपाईको बिग्रेको कांग्रेस कम्युनिस्टहरूलाई सुध्रोस् न त, एकचोटि सुध्रिने मौका दिउँ भनेर सुधार्न चाहनुहुन्छ भने पनि यो चुनावमा उनीहरूलाई हराउनुहोस्, उनीहरूको बाकस खाली गरेर देखाउनुहोस्। तपाईलाई लाग्ने यिनीहरूले काम गर्दैन भन्ने पनि लाग्ने, यिनीहरू बदमास हुन्, भ्रष्ट हुन् भन्ने पनि लाग्ने। अस्तिको दिनै भर्खर अस्ति कांग्रेसले र को को मिलेर नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका बेच्न लाग्यो भनेर सुनिन्थ्यो। अहिले चाहिँ फेरि एउटा चाहिँ एमाले जापानको गल्लावल भएर गएछ हैन, पक्रेर ल्यायो। सरकारको काम त्यसलाई चोख्याउने हैन। पुलिस, सरकारी वकिल, न्यायाधीशको काम त के हो? कांग्रेस एमालेको मान्छेलाई चोख्याउने, सरकारमा जो छ त्यसलाई चोख्याउने। अस्ति पुलिसको प्रमुख हैन आइजी कि के भन्छ हैन, उहाँ राज्य व्यवस्था समितिमा गएर रवि लामिछाने गृहमन्त्री हुँदा के भन्दै थियो? उहाँ निर्दोष हुनुहुन्छ, उहाँकोमा केही उजुरी छैन, उहाँलाई कुनै अभियोग छैन भन्दै थियो हैन। सरकारबाट खुस्किने बित्तिकै अहिले पुलिसले कतिवटा मुद्दा लगाइराखेको छ। पुलिसको काम सरकारमा नहुनेलाई मुद्दा लाउने, सरकारमा हुनेलाई चोख्याउने। आज देश कतातिर गइराखेको छ? त्यस कारणले देशलाई यो बर्बादीबाट जोगाउने र कांग्रेस एमालेलाई माओवादीलाई चेतावनी दिने र सुध्रिने दिने हो भने, सुधार्ने हो भने पनि कांग्रेस एमाले माओवादीका साथीहरूले पनि योचोटि हलोलाई भोट दिनुहोस्। अब तपाईँ भन्ने बेलामा भन्ने हाम्रो नेता काम लाग्दैन भनेर, तर हात चाहिँ अर्कोतिर जाँदैन हो के गर्ने भनेर त्यसैलाई भोट ठोकिराख्नुभयो भने अब तपाईँको नेताले त जनता हामीसँग खुसी नै छ भन्ने ठान्छ, जनताले त हामीलाई भोट दिइराखेको छ। त्यस कारणले अहिले यति खाइयो भने अझ अलिक बेसी खाउँ, ललिता निवास त पचाउन पाइएन, गिरिबन्धु पचाउन पाइएन, अब अर्को ठाउँ हेरौँ भनेर उनीहरूले अर्को उद्योग खोल्छन्। त्यसकारण म भन्छु यी भ्रष्ट पार्टी, भ्रष्ट नेताहरू दाबीका साथ भन्छु र कोही कांग्रेस, कोही एमाले, कोही माओवादी तिनका नेताहरू आँखा जुदाएर कुरा गर्छ भने तिनीहरूसँग शास्त्रार्थ गर्न राजेन्द्र लिङ्देन तयार छ। यिनीहरू आकाशमा उडाउन नमिल्ने प्लेन किन्ने, प्लेन बसाउन नमिल्ने एयरपोर्ट बनाउने र भ्रष्टाचार गरेर खानेहरूलाई यस्तै चुनावमा दण्डित गर्नुपर्छ। राप्रपा कुनै विद्रोहमा विश्वास राख्दैन, हिंसामा विश्वास राख्दैन। गएको 10 वर्षे द्वन्द्वले देश 50 वर्ष पछाडि पर्यो, अब देशले त्यस्तो द्वन्द्व धान्दैन भनेर शान्तिपूर्ण बाटोबाट आएको छ। त्यसकारण यो शान्तिपूर्ण बाटोबाट यिनीहरूलाई विस्थापित गर्ने काममा तपाईहरूको मद्दत चाहियो, तपाईहरूको साथ चाहियो। त्यसकारण म अपिल गर्न चाहन्छु, यहाँ श्यामकृष्ण श्रेष्ठ हेर्दाखेरि पनि राम्रो योग्यता क्षमता भएको मानिसलाई उठाएका छौँ, त्यसै पनि यहाँको लागि योग्य उम्मेदवार हुनुहुन्छ। त्यति मात्र होइन, उहाँ आफू राम्रो मात्रै होइन, हाम्रो प्रतिनिधि हो, हाम्रो प्रतिबिम्ब हो र हामीले अहिले जे कुरा भनेका छौँ त्यो कुराको प्रतिनिधि पात्र हो। त्यसकारणले एकचोटि यो देशलाई सुधार्नको लागि, यो देशमा एउटा दबाब सिर्जना गर्नको लागि म 16 नम्बरवासीहरूलाई र हाम्रो यो लाइभहरू मार्फत सुनिराख्नुभएका उपनिर्वाचनका सबै ठाउँका मतदाताहरूलाई अपिल गर्न चाहन्छु, एकचोटि हलोलाई मतदान गर्नुहोस्, हलोलाई मतदान गर्नुहोस्, एकचोटि सहयोग गर्नुहोस्। हामी देशमा एउटा राजनीतिक वातावरण त निर्माण हुन्छ हुन्छ यसले, तर राप्रपा आफूले देश पायो भने कस्तो देश बनाउन खोजेको छ, राप्रपाले कस्तो देश बनाउन खोजेको छ भन्ने कुरा यही वडा बनाएर देखाउँछौँ हामी। हामीले जितेको स्थानीय पालिका बनाएर देखाउँछौँ। मैले हिजो किर्तिपुरमा पनि भने, अझै 2-3 दिन म्याद छ, 16 नम्बर वडाकालाई पनि राप्रपाले जितेको, राप्रपाको बहुमत रहेको गाउँपालिका गएर हेर्ने मन छ भने, कस्तो गरेको रहेछ मन छ भने प्लेन टिकटको व्यवस्था गरिदिन्छु। यहाँको मुख्य मुख्य साथीहरू सल्लाह गरेर झापाको हल्दीबारीमा जानु। राप्रपाको बहुमत भएको एउटा मात्रै गाउँपालिका छ यो देशमा। 753मा एउटा पालिकामा मात्रै हाम्रो बहुमत छ। त्यहाँ 12 कक्षासम्म पूर्ण रूपमा निशुल्क छ। 1 रुपियाँ पनि कुनै पनि बहानामा शुल्क लिन पाइँदैन। सबै विद्यालयमा कम्प्युटर शिक्षा छ। सबै बाल कक्षालाई मन्टेसरी कक्षामा परिणत गरिएको छ। हामीले चुनाव जित्दाखेरि त्यो पालिकामा कालो पत्रे सडक कस्तो हुन्छ भनेर हेर्नको लागि त्यहाँको मान्छेले कि बिहार जानु पर्थ्यो कि बिर्तामोड भन्ने सहर आउनु पर्थ्यो। तर आज कालो पत्रे सडक कहाँ कहाँ छ होइन, कालो पत्रे सडक नभएको बाटाहरू चाहिँ कति छन् भनेर हेर्नुपर्ने अवस्था छ। कालो पत्रे सडकले खाने पानी जनतालाई निशुल्क छ। हामी पूर्ण निशुल्कतर्फ गइराखेका छौँ कि मान्छेले धारा खोलेको खोलेकै छोड्देला भनेर मात्रै हामीले त्यो 10,000 लिटरको सीमा तोकेको हो। तर जनतामा चेतना आएर राम्रो भयो भने पूर्ण रूपमा निशुल्क गर्ने भनेर भनेका छौँ। त्यहाँको आधारभूत अस्पताल यो सरकारको मूल्याङ्कनमा पर्छ कि पर्दैन, तर नेपालकै नमुना अस्पतालको रूपमा विकसित भइराखेको छ। त्यहाँका जनता सबै निरोगी छन्, सबै स्वस्थ छन् र सबैले उपचार चाहिँ निशुल्क पाएका छन् भनेर गफ लाउँदिनँ। तर त्यो गाउँका कुनै पनि जनताले अस्पतालको मुख देख्न नपाएर मर्नुपर्ने अवस्थाको अन्त्य भएको छ। त्यसकारण एकचोटि हामीलाई हेर्नुहोस्, हामीले यो कस्तो वडा बनाउन खोजेको छौँ, शिक्षामा हाम्रो कस्तो दृष्टिकोण रहेछ, स्वास्थ्यमा हाम्रो कस्तो दृष्टिकोण रहेछ, पूर्वाधार विकासमा हाम्रो कस्तो दृष्टिकोण रहेछ र न्याय निसाफमा पनि हाम्रो दृष्टिकोण कस्तो रहेछ भन्ने कुरा हामी एकचोटि यो वडाबाट देखाउन चाहन्छौँ। एकचोटि स्याम्पलको रूपमा हामीलाई 2 वर्षलाई दिनुहोस् न, एकचोटि यो वार्ड दिनुहोस् त। तपाईँले काङ्ग्रेसलाई हेर्नुभयो, एमाले हेर्नुभयो, माओवादी हेर्नुभयो, तिनले के गरे हेर्नुभयो, एकचोटि हामीलाई हेर्नुहोस् हामी कस्तो बनाउन चाहन्छौँ। तपाईँहरूमध्ये कतिलाई भ्रम छ, खालि राप्रपाले राजाको कुरा गर्छ, धर्मको कुरा गर्छ, देश बनाउने कुरा गर्दैन। हामी कस्तो देश बनाउन चाहन्छौँ एकचोटि हेर्नुहोस्। राज संस्था, हिन्दू राष्ट्र त एउटा जग हो, एउटा आधार हो, तर सुशासनप्रति, विकासप्रति हाम्रो धारणा कस्तो छ एकचोटि हेर्नुहोस् न हामीलाई जाँचेर। यसको अध्यक्षले बारम्बार भनेको छ भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर भनेको छ। त्यति मात्रै भनेको छैन, यति लामो राजनीतिक जीवन यात्रामा सय हजार लाख करोडको कुरा होइन, 1 रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर जुनसुकै शक्तिशाली मन्दिरमा छिर्न सक्छु भनेर भनेर हिँडेको छ। एकचोटि हेरौँ न त भनेर एकचोटि हेरिदिनुहोस् न हामीलाई। जाना जान चोरलाई चाहिँ नि दिने, तर सबै अग्नि परीक्षामा म तयार छु भनेर भन्नेलाई तपाईँले किन नपत्याउने? एकचोटि हामीलाई पत्याउनुहोस् त, हेर्नुहोस् न। हामीले 2 वर्षमा परिणाम दिन सकेनौँ भने अर्कोचोटि केहीमा पनि हामीलाई नदिनुहोस् न, होइन? एकचोटि दिनुहोस् त यो बाँकी रहेको 2 वर्ष हामी कस्तो गर्दो रहेछौँ, हामीले जितेको ठाउँमा पक्षपात हुँदो रहेछ कि, दलीयकरण हुँदो रहेछ कि, वार्डका जनता भनेको, मतदाता भनेको काङ्ग्रेसको पनि, एमालेको पनि, माओवादीको पनि जनतै हुन्, हाम्रा जनता हुन्। हिजो भोट दिने बेलामा अलग अलग थिए होलान्, तर सबै बराबर हुन् भन्ने व्यवहार गर्छौँ कि पक्षपात गर्दो रहेछौँ? एकचोटि हेर्न हामीलाई दिनुहोस् त, मौका दिनुहोस्। हामी फरक ढङ्गले काम गर्न चाहन्छौँ। त्यसकारण म तपाईँहरू सबैलाई अपिल गर्छु, हामीले एउटा सुयोग्य पात्रलाई अगाडि सारेका छौँ। साथमा अघि हाम्रा उपाध्यक्षहरूले पनि भन्नुभयो, हामी हेर्छौँ, हामी हुन्छौँ साथमा। त्यसकारण एकचोटि हलो चिन्हलाई राप्रपाको मात्र होइन, यो वार्डको साझा चिन्हको रूपमा उपयोग गर्दिन म सबैलाई अपिल गर्दै बिदा हुन्छु। बिदा हुनुभन्दा अगाडि एकचोटि तपाईँहरू सबैलाई मैले आफ्नो यति लामो कुरा भने, अब एउटा कुरा तपाईँलाई सोधेर जान्छु, तपाईँहरूबाट जवाफ चाहन्छु। सोधौँ होइन त? सोधौँ, सोधौँ, सोधौँ। के भयो? तपाईँहरू त सेलाउनु भयो क्या जाडोले गर्दाखेरि? सोधौँ, सोधौँ, सोधौँ होइन? भोट केमा?
तपाईहरू यहाँ जति पनि उपस्थित हुनुहुन्छ, यो स्थितिमा हामी कम दोषी छैनौँ के? अघि रिङ रोडबाट आउँदै थिएँ, बल्खु आइपुगेपछि टुवा गर्दै मोटरसाइकलमा एक हुल केटाहरू किर्तिपुरतिर जाँदै थिए, झन्डा बोकेर रहेछ काङ्ग्रेसको, भर्खरको युवा केटाहरू। अनि मैले यसो सोचेँ, यिनीहरू यी युवाहरू आफ्नो जिन्दगी बिगारेर नेताको जिन्दगी बनाइदिन जाँदैछन् जस्तो लाग्यो मलाई। आफ्नो जिन्दगी बिगारेको छ होइन, अनि नेताको जिन्दगी बढाइदिएन, टुवा पारेर त्यो ट्राफिक पनि हेरे हेरे अघि मोटर त्यही मोटरसाइकलको लागि रोकिदियो सबै। अब यस्तो गरेर देश कहिलेसम्म चलाउने हेर्नुहोस्, कहिलेसम्म चलाउने? आफ्ना छोराछोरी चाहिँ विदेशमा बेच्ने अनि नेताहरूलाई चाहिँ नेपालमा पाल्ने। यसो नगरौँ के, अब नगरौँ। त्यसो हुनाले यहाँ जति पनि उपस्थित हुनुभएको छ तपाईहरूलाई मेरो एकदम हृदयदेखिको आग्रह के हो भने हेर्नुहोस्, म राप्रपासँग आबद्ध भएर यो भनिराखेको छैन र एउटा कुरा म तपाईहरूलाई भन्न चाहन्छु, म राप्रपासँग आबद्ध भएको 2 वर्ष भयो। म राप्रपामा आबद्ध हुँदा तपाईँले 2 वर्ष अगाडिको सम्पूर्ण अनलाइन र नेपालको पत्र पत्रिका खोजेर हेर्नुभयो भने त्यति बेला मलाई राक्षसीकरण दानवीकरण नगर्ने कुनै पत्र पत्रिका छैन। म त्यत्रो दानवीकरण सहेर संसारभरिका युवाहरूले कत्रो स्नेह देखाएर मलाई सहयोग गरिराखेका थिए, उनीहरूको सबैको गाली खाएर म राप्रपामा किन आएँ होला? किन आएँ भने यो पनि तपाईँहरूलाई भनौँ, राप्रपा एकदम दुधले धोएको पार्टी भनेर होइन। समाज यस्तो फोहोर छ, संसारकै सबैभन्दा फोहोर छ भने राप्रपा मात्रै दुधले धोएको छ भनेर म यहाँ बसेर भन्दिनँ। हामी पनि मान्छे हौँ, हाम्रा नि कमजोरी छ, पार्टीको नि कमजोरी छ, समाजको छ, सबैको कमजोरी छ, त्यो फरक कुरा हो। तर मूलभूत रूपमा हामीले अहिले हेर्नुपर्ने कुरा के हो भने यो देश हाम्रा पिता पुर्खाहरूले हामीलाई राम्रोसँग हस्तान्तरण गरेको देश हो। यो गौरवशाली इतिहास दिएर हस्तान्तरण गरेको देश हो। हाम्रा पिता पुर्खाहरू गरिब थिए होला, अशिक्षित थिए होला, तर अहिलेको पुस्ता जस्तो पतित थिएनन् के। त्यति बेला ए यसो नगर्नु है पाप लाग्छ, यसो नखानु अर्का नखानु पाप लाग्छ भन्थे, खाँदैन थिए, पाप र धर्मले बाँधेको थियो। हाम्रो पुस्ता यस्तो पुस्ता हो जसलाई पाप र धर्मले नि बाँधेको छैन, देशको नियम र कानुनले नि बाँधेको छैन। अब यस्तो बेलामा देश तपाईहरूले हेर्नुभयो भने झन् झन् क्षयीकृत। तपाईँले कहाँ मात्रै टालटुल गर्नुहुन्छ? स्कुल बिग्रिया टालटुल गर्नुहुन्छ कि विश्वविद्यालय बिग्रिया गर्नुहुन्छ कि सरकारी अस्पताल बिग्रिया गर्नुहुन्छ कि तपाईँको कर्मचारी प्रशासन बिग्रिया गर्नुहुन्छ कि न्यायालय बिग्रिया गर्नुहुन्छ कि कहाँ मात्रै टालटुल गर्नुहुन्छ? टालटुल गरेर सकिनेवाला छैन। यसरी सबैतिर क्षयीकृत भएर गएपछि अब देशको अस्तित्व नै सङ्कटमा पर्नेतिर हामी गइरहेछौँ। त्यस कारणले गर्दा राप्रपा मात्रै अहिले नेपालमा यस्तो पार्टी हो जसले देश बचाउने र बनाउने दुईटै एजेन्डा बोकेको छ। राप्रपा मात्रै हो, अरू छैन। हेर्नुहोस्, मान्नुहोस् यो कुरा। तपाईँहरूका छोराछोरीलाई नेपालमा राख्नु छ अथवा विदेशमा भएका छोराछोरीलाई नेपालमा फिर्ता बोलाउनु छ, तपाईँको नेपालमा भएको धन सम्पत्ति जोगाउनु छ भने सबभन्दा पहिला देश जोगाउनु पर्यो। देश बिग्रिएको तपाईँहरूले देख्नु भएको छ नि, युक्रेन 2 वर्ष 3 वर्षभित्रमा कसरी ध्वस्त भयो, अफगानिस्तान त्यस्तो राम्रो थियो केही वर्षभित्रमा कसरी ध्वस्त भयो, अहिले इजरायल प्यालेस्टाइन कसरी बर्बाद भइरहेछ, लिबिया कसरी बिग्रियो, यो सबै विचार गर्नु पर्दैन। यो विचार गर्नु, एकचोटि बिग्रिन थालेपछि हेर्नु स्वेटरको धागो फुस्क्या जस्तो भुर्रै बिग्रेर जान्छ, सम्हाल्न पनि कसैले सम्हाल्न सक्दैन। त्यस कारणले त्यो बिग्रिनुभन्दा अगाडि नै हामीले देश बचाउनको लागि, बनाउनको लागि राप्रपा र हलो बाहेक अर्को विकल्प छैन। यो तपाईँहरू जतिसुकै काङ्ग्रेसमा लाग्नु भएको होस्, एमालेमा लाग्नु भएको होस्, माओवादीमा लाग्नु भएको होस्, अहिले त फेरि काङ्ग्रेसको, एमालेको, माओवादीको तिनैवटा पुच्छर समातेर पछाडि लाग्न नयाँ पार्टी पनि आएको छ। तिनीहरू त सबै एउटै बाटोका प्रचण्ड पथका यात्री हुन् तिनीहरू। त्यसरी देश बन्दैन, हेर्नुहोस्, त्यसरी देश बन्दैन र हामीले बचाउन पनि सक्दैनौँ। अब देश बचाउने सँगसँगै सुशासनको एजेन्डामा राप्रपा मात्रै यस्तो पार्टी हो जसले पशुपतिमा गएर कसम खाएको छ, राप्रपाका सांसदहरूले, नेताहरूले हामी भ्रष्टाचार गर्दैनौँ भनेर संसदमा उभिएर बोलेको छ, देउता मन्दिरभित्र पसेर कसम खाएको छ। र अहिले 16 नम्बर वडामा आउँदा श्यामकृष्णजीको जति पनि यहाँ पृष्ठभूमि सारा देखियो, उहाँ त यति सबैले माया गर्ने, यति तपाईँको सम्मान गर्ने समाजसेवी हुनुहुँदो रहेछ। उहाँको नेतृत्वमा धेरै राम्रा कामहरू भइसकेको छ। त्यसकारणले राम्रो उम्मेदवार पाउँदा भोट नहाल्ने अनि भोलिपल्टदेखि बसेर सामाजिक सञ्जालमा गाली गर्ने नेताहरूलाई त्यसो नगरौँ। यो पटक 16 नम्बर वडामा श्यामकृष्णजीलाई जसरी पनि जिताउँ, तपाईँहरू सबै लागेर जिताउनुहोस्। हामी यो वडालाई नमुना बनाएर देखाउँछौँ र तपाईँको 6 महिना 1 वर्षपछि काठमाडौँका पत्रकारहरू बोलाएर हेर, एकजना राम्रो वडाध्यक्ष भयो भने ठाउँ कसरी परिवर्तन हुन्छ भनेर हामी नमुना बनाएर उनीहरूलाई देखाउँछौँ। तर तपाईँहरूको साथ चाहियो। साथ नदिने, अघि त्यो काङ्ग्रेसको युवा केटाहरू मोटरसाइकल टुइँ पार्दै दौडा जस्तो गरेर गएर फेरि त्यही ठाउँमा भोट हाल्ने अनि भोलिपल्टदेखि सामाजिक सञ्जालमा बस्ने अनि नेतालाई, आफ्नै नेतालाई गाली गर्ने। यसरी त हेर्नुहोस् देश पनि बन्दैन, हाम्रा छोराछोरीको भविष्य नै बन्दैन, यो देश सुरक्षित पनि हुँदैन। मैले यति नै भने, योभन्दा लामो म बोल्न चाहन्न। तर हेर्नुहोस्, देशभरि नै अहिले यहाँ बोलेको भए पनि देशभरिका मतदातालाई जो अहिले उपनिर्वाचनमा भाग लिँदैछन् उनीहरूलाई आग्रह के हो भने देश बनाउने र बचाउने, बनाउने भन्दा नि पहिला म बचाउने भन्छु, देश बचाउने र बनाउने हो भने, किनभने देश मैले धेरै ठाउँमा भनिसकेको छु अस्तित्वको सङ्कटतर्फ उन्मुख छ। बचाउने र बनाउने हो भने हलो हलो हलो, राप्रपा राप्रपा राप्रपा, त्यो बाहेक अर्को विकल्प छैन। र छ भनेर भोट हाल्नुभयो भने नेताहरूलाई सुख दिनुहोस्, नेताहरूलाई करोड करोडको घडी लाउन दिनुहोस्, शानदारको घरमा बस्न दिनुहोस्, एकदम बुर्जुवा शिक्षा भनेर सारा स्कुलका शिक्षकलाई मार्ने अनि स्कुलका विद्यार्थी घिसारेर लगेर बन्दुक बोकाउन लगाउने नेतालाई आफ्ना नाति नातिना चाहिँ काठमाडौँको सबभन्दा महँगो स्कुलमा पढाउन दिनुहोस्, उहाँहरूको सेवा गरिदिनुहोस्, आफ्ना छोराछोरीलाई विदेशमा बेच्नुहोस्। त्यही हो। यो भन्दा नमिठो सुन्नेला, तर अहिले भइराखेको यही हो। यसलाई बदलौँ। यो पटक देशभरिका मतदातालाई एकदम विनम्र आग्रह, हलोलाई मतदान दिनुहोस् र हाम्रो आत्मविश्वास बढाइदिनुहोस्। त्यति गरिदिनु भयो भने आउँदो सङ्घीय चुनावमा पनि हामी देशको नेतृत्व गर्ने ठाउँमा पुगेर देश कसरी बनाउनु पर्छ भनेर हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ। तपाईँहरू सबैको जय होस्, नेपालको जय होस्। धेरै धेरै धन्यवाद।
ठुला ठुला विभिन्न काण्डहरू भए र यो देशमा भएका सम्पूर्ण युवाहरू विदेश पलायन हुने क्रम एकछिन बसेर अन्तर्राष्ट्रिय एयरपोर्टमा गएर हेर्ने हो भने यो गणतन्त्र के रहेछ भन्ने कुरो त्यहाँ पनि देख्न पाइन्छ। र अझै पनि हामीले यो गणतन्त्रको स्वाद चाखी नसकेको भए मात्रै ती गणतन्त्रका मसियाहरूलाई अन्तर्गतका पार्टी र उनीहरूका उम्मेदवारहरूलाई भोट राख्नु पर्दछ। अन्यथा मैले यहाँ देखिराखेको छु, पञ्चायत पनि बेहोरेका, 46 साल पछाडिको प्रजातन्त्र पनि बेहोर्नु भएको र अहिलेको गणतन्त्र पनि बेहोर्नु भएको धेरै त्यस्ता अग्रजहरू मैले देखिराखेको छु। हामी त्यो पार्टी हो, यो देशलाई गुनपुत्लो लाग्न दिनुहुन्न, विदेशीहरूको अगाडि झुक्न दिनुहुन्न। यो देशमा कल कारखानाहरू पूर्ववत रूपमा अझ राम्रो बनाएर लानु पर्दछ र यो देशमा युवाहरूलाई फिर्ता गरेर यही देशको विकास गर्नुपर्दछ भनेर अगाडि बढेको पार्टी हो। हाम्रो पार्टी कुनै देशमा दर्ता भएर आएको पार्टी होइन। हाम्रो पार्टी कुनै विदेशीहरूलाई नेता मानेर आएको पार्टी होइन। हाम्रो देशमा हाम्रै देशको ती अग्रजहरूलाई नेता मानेर आएको हाम्रो पार्टी यो देशलाई एकीकरण गरेर आएको व्यक्तिलाई हाम्रो यो देशको एउटा लिडरको रूपमा मानेर आएको पार्टी हो।
त त्यसले गर्दा म निवेदन गर्न चाहन्छु, तपाईहरूले चिनेको एउटा समाजसेवी अनवरत रूपमा जनताको सेवा गरेर कहिल्यै नथाक्ने र उहाँले गरेका यस्ता यस्ता कुराहरू मैले पहिला त सुनेको थिएँ, आज मैले देखेँ पनि। त्यस्तो व्यक्ति रामकृष्ण श्रेष्ठजीलाई, श्यामकृष्ण श्रेष्ठजीलाई हलो चिन्हमा मतदान गरेर तपाईहरूले एकपल्ट काम गर्ने मौका दिनुहोस्। तपाईहरूले योभन्दा अगाडि के गर्नुभएको थियो श्यामकृष्णजीले भन्ने कुराहरू मैले बताइराख्नु पर्दैन। र आदरणीय मतदाता दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूले एकपल्ट सधैँ गरिराखेको कुराहरूलाई छोडिदिनुहोस् र एकपल्ट राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हलो चिन्हमा मतदान गरेर तपाईहरूकै सबले चिनेको अनवरत रूपमा जनताको सेवामा तल्लीन हुने समाजसेवी व्यक्तित्व, मृदुभाषी, हरेकसँग मिल्न सक्ने सहनशील त्यस्तो व्यक्ति राष्ट्रिय प्रजातन्त्र पार्टीले उम्मेदवारको रूपमा अगाडि बढाएको छ। तपाईहरूको हरेक घर घरमा आएर तपाईहरूका समस्याहरू उहाँले समाधान गर्नुहुन्छ। र म विक्रम पाण्डे समेतले प्रतिज्ञा गर्दछु, श्यामकृष्ण श्रेष्ठजीले यो वडामा चुनाव जित्नुभयो भने हामी केन्द्रीय अध्यक्ष लगायत सम्पूर्णले यो ठाउँमा सहयोग पुर्याउनको लागि हामी हरदम प्रयत्नरत हुनेछौँ भन्ने कुरा समेत मैले अनुरोध गर्दै।
यो जुन उपनिर्वाचन भइराखेको छ, यसो हेर्दाखेरि तपाईहरू कति मतदाताहरूलाई के लाग्छ भने यो पार्टीहरूले के हत्या गरिराखेको, यो राप्रपाले यत्रो के जोड गरिराखेको, यो केन्द्रीय अध्यक्ष उपाध्यक्ष सारा नेता आएर यो एउटा वार्डको निर्वाचनमा किन यत्रो अपिल गरिराखेको, एउटा वार्ड अध्यक्ष जित्दा नजित्दा यो राप्रपालाई के फरक पर्छ भन्ने लाग्न सक्छ। हामी त्यही कुरा तपाईहरूलाई सम्झाउन आएका हौँ। हामी अधिकांश मतदातालाई के छ भने चाहे त्यो आवधिक चुनाव होस्, चाहे बेला बेलामा आउने यस प्रकारको उपचुनाव होस्, चुनाव भनेको एउटा कोही मान्छेलाई कुनै पार्टीलाई जिताइदिने हो, कसै न कसैलाई भोट दिनुपर्छ, एउटालाई दिने, यति मात्रै हामीले सम्झने गरेका छौँ। र कहिलेकाहीँ व्यक्तिगत रूपमा राम्रो मान्छे पर्यो भने अलिअलि आफ्नो गाउँ टोललाई फरक पर्छ। त्यसकारणले सकेसम्म राम्रो आफूले चिनेको जानेको अथवा आफ्नो नाताको अथवा बाउबाजेदेखि मानिआएको पार्टीलाई भोट दिने चलन छ र भोट दियो सकियो। तर आज हामी तपाईहरूलाई के भन्न आएका छौँ भने यो भोट भन्ने चिज, चुनाव भन्ने चिज तपाईले जसरी सामान्य ढङ्गले सोचिराख्नु भएको छ त्यस्तो सामान्य कुरा होइन। तपाईले दिने भोट तपाईको भविष्यसँग सम्बन्धित छ, तपाईको भावी सन्ततिको भविष्यसँग सम्बन्धित छ, देशको भविष्यसँग सम्बन्धित छ। त्यसकारणले चाहे त्यो अहिले भइराखेको उपनिर्वाचन होस् अथवा अरू आवधिक निर्वाचनहरू हुन्, निर्वाचनमा मतदाताले सबभन्दा बेसी सचेत हुनुपर्छ र होसियारीपूर्वक सोचेर विचार गरेर मात्रै मतदान गर्नुपर्छ। र यो चोटिको यो उपनिर्वाचनबाट पनि हामीले त्यही निर्णय गर्नुपर्नेछ कि हामीले आगामी हाम्रो 16 नम्बर वडा कस्तो बनाउने, कस्तो मान्छेलाई कस्तो पार्टीलाई दियो भने यो वडा राम्रो हुन्छ, यहाँको शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास र अन्य क्षेत्रमा कुन प्रकारको राम्रो काम हुन सक्छ र कस्तो बनाउने भन्ने कुरा सोचेर दिने एउटा हो भने अर्कोतर्फ यो वडाको चुनावबाट अहिले देशमा जे कुरा भइराखेको छ त्यसमा कस्तो प्रतिक्रिया दिने हो। अहिलेका ठुला पार्टी, अहिलेका ठुला राजनैतिक दल अथवा सरकार जसले जुन प्रकारको क्रियाकलाप गरिराखेको छ त्यसमा कस्तो प्रतिक्रिया दिने हो, एउटा सन्देश दिने काम पनि यो चुनावले गर्नुपर्छ। त्यसकारण यो एउटा मान्छे चुन्ने चुनाव मात्र होइन र यो एउटा वडाको 2 वर्षको बाँकी अवधिको लागिको चुनाव मात्र होइन। देशलाई एउटा सन्देश दिने, देशलाई एउटा दिशा दिने र देशलाई एउटा दिशा निर्देश गर्ने अवसर पनि हो र हाम्रो वडाको आगामी भविष्य कस्तो बनाउने भन्ने छान्ने पनि अवसर हो। त्यसकारण तपाईँ मतदातालाई सबभन्दा पहिले त भोट दिनभन्दा अगाडि गम्भीर हुनुहोस् र यो भोटलाई एउटा सामान्य प्रक्रिया मात्रै नभएर एउटा देशको लागि योगदान गर्ने एउटा महत्त्वपूर्ण अवसर हो भनेर यसलाई सदुपयोग गर्नुहोस् र सम्झिनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। मैले देशभर भन्दै आएको छु, भोट दिने भन्ने कुरा छोरी दिने भन्दा ठुलो कुरा हो। छोरी दिँदाखेरि मान्छेले कति सोचेर मात्रै दिइन्छ। छोरी दिनुभन्दा अगाडि जब छोरी हामीले कुनै कुटुम्बलाई जिम्मा लगाउने कुरा आउँछ, आमा बाउको निन्द्रा कस्तो हुन्छ, छोरी कस्तोको हातमा पर्ला भनेर हामीले अनेक बुझेर विचार गरेर मात्रै हामीले छोरी दिन्छौँ। तर त्यसरी विचार गरेर दिएको छोरी पनि कहिलेकाहीँ गलत मान्छेको हातमा पर्छ। तर तपाईँको छोरी गलत मान्छेको हातमा पर्यो भने पनि दुःख पाउँदाखेरि तपाईँको त्यही एउटा छोरीले मात्रै दुःख पाउँछ। तपाईँको परिवारमा अर्को छोरी छ भने उसले दुःख पाउँदैन। तर तपाईँले दिएको एउटा भोट गलत पार्टी गलत नेतालाई परेछ भने सिङ्गो समाज र सिङ्गो देशले दुःख पाउँछ। आज त्यही कुरा भइराखेको छ। आज तपाईँले यो उपनिर्वाचनमा काङ्ग्रेसलाई जिताउनु भयो, एमालेलाई जिताउनु भयो भने यहाँ एउटा काङ्ग्रेस एमाले यो एउटा वडा जित्ने कुरा मात्रै होइन, काङ्ग्रेस एमालेको मनोबल बढ्छ। काङ्ग्रेस एमाले अहिले देशमा जुन लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा लुटतन्त्र मचाइराखेका छन्, उनीहरूलाई के थाहा हुन्छ भने जनता हामीसँग खुसी छन्, गर्नुपर्ने काम यही हो भनेर अझ हौसलाका साथ गर्छन्। त्यसकारण तपाईँको एउटा भोट एउटा मान्छे छान्ने कुरामा मात्रै छैन, देशको राजनीति कुन दिशामा लैजाने, देशलाई कुन बाटोमा लैजाने भन्ने कुरामा पनि अर्थ राख्ने हुनाले यो एउटा वडाको चुनाव मात्र होइन, राष्ट्रिय राजनीतिमा यसको महत्त्व छ, प्रभाव छ। त्यसकारण हामी तपाईँहरूलाई अनुरोध गर्न आएका छौँ, तपाईँले भोट दिनुभन्दा अगाडि सम्झनुहोस्, 35 वर्ष भयो देशमा बहुदलीय व्यवस्था आएको अथवा 2046 सालको राजनीतिक परिवर्तन भएको। यिनीहरूले सुरुमा के भने? प्रजातन्त्र भन्थे। अलि पछिबाट यिनीहरूले के भन्न थाले? त्यसैलाई लोकतन्त्र भन्न थाले। अहिले के भन्दैछन्? गणतन्त्र भन्दैछन्। प्रजातन्त्र भने पनि, लोकतन्त्र भने पनि, गणतन्त्र भने पनि यो 35 वर्षको धेरै जसो समय सत्तामा को छन्? त्यही काङ्ग्रेस छ, त्यही एमाले छ, त्यही माओवादी छ, अनि मान्छे पनि तिनै मानिसहरू छन्। याद गर्नुहोला, त्यही मानिसहरू वरिपरि घुमिराखेका छन्। तर 35 वर्षमा देशको अवस्था के भयो? संसार कहाँबाट कहाँ पुगिसक्यो यही अवधिमा, तर हामी कहाँ छौँ? आज देश युवाविहीन छ, सहरमा घरहरू खडा छन्, तर छोराछोरी कहाँ छन्? बिरामी हुँदाखेरि तातो पानी दिने मानिस छैन। एकछिन छोराको काखमा टाउको बिसाउँ भन्दाखेरि बाउआमासँग छोराछोरी छैनन्। आज देश त चलिराखेको देखिन्छ, तर वैदेशिक रोजगारीमा जाने, विदेशमा जाने हाम्रा भाइ छोराहरूले पैसा नपठाउनु हो भने आज यो देश चल्नेवाला थियो, दसैँ आउनेवाला थियो, तिहार आउनेवाला थियो। विदेशमा हाम्रा भाइ छोराहरू बेचिएर उनीहरूले पैसा नपठाउनु भने गाउँघरमा दसैँ तिहार आउनेवाला थिएन, पसलहरू चल्ने थिएनन्। आज सरकारले पनि धक्कु लगाएर वैदेशिक मुद्राको सञ्चित राम्रो छ, देशको अर्थतन्त्रको अवस्था राम्रो छ, रेमिटेन्सले भनिरहेछ। त्यो रेमिटेन्स नहुनु हो भने भनौँ न, आज वैदेशिक मुद्राको अवस्था राम्रो हुन्थ्यो? आज यो देशले उद्योग धन्दा स्थापना गरेर, व्यापार गरेर, पैसा कमाएर विदेशी मुद्रा आएको हो? होइन। हाम्रो युवाहरूलाई विदेश पठाएर बेचेर आएको पैसा हो। यदि भोलि विदेशमा द्वन्द्व चर्किने हो भने, रोजगारीको बाटो बन्द हुने हो र हाम्रो युवाहरूलाई विदेश जान बन्द मात्रै गर्ने हो भने देशको अवस्था के हुन्छ होला ल भन्नुहोस्। आज देशभित्र एउटा उद्योग धन्दाको स्थापना हुन सकेन। यो 35 वर्षमा 1000 मान्छेले एकै ठाउँ काम गर्ने एउटा उद्योगको स्थापना हुन सकेन। तपाईहरूलाई थाहा छ, यो सुशीला मेरो साथी यहाँ मैले आज चाहिँ भेटेँ, हामी सरकारी क्याम्पसमा पढेको विद्यार्थी है। 2046 सालमा जतिवटा आङ्गिक क्याम्पस थियो त्रिभुवन विश्वविद्यालय अन्तर्गत, आज एउटा पनि आङ्गिक क्याम्पस यो 35 वर्षमा थपेन सकेन यिनीहरूले। आज प्राइभेट कलेजहरूको भरमा देश चलिराखेको छ र त्यो भएको कलेजहरूमा पनि विद्यार्थी छैनन्। किन यस्तो भयो? यसको एकमात्र जिम्मेवार भनेको यिनै पार्टी हुन्, यिनै नेता हुन्। र म तपाईहरूलाई भन्छु, संसार बन्न सक्ने हाम्रो देश मात्रै नबन्नुपर्ने कुनै कारण छैन। हाम्रा युवाहरू गएर दुबई बन्ने, कतार बन्ने, मलेसिया बन्ने, तर हाम्रो देश नबन्नुपर्ने के कारण छ? तपाईहरू धेरै दुबई जानुभएको होला, कतार जानुभएको होला, साउदी जानुभएको होला। त्यो बालै बाला भएको ठाउँ आज हाम्रो युवाहरूको लागि रोजगारदाता देश भएका छन्। त्यस्तो जटिल भौगोलिक परिस्थिति भएका देशहरूले उन्नति गरेका छन् भने हाम्रो यो देश त भूस्वर्ग हो। यस्तो देश दुनियाँमा कहीँ पनि छैन। यस्तो राम्रो देश, यस्तो वैभवशाली देश कहीँ पनि छैन। तर यो देश किन बनेन? किन हामी मागी खानेहरूको देश भयो? किन आफ्नो छोराहरू बेचेर चलाउनु पर्ने देश भयो? त्यसको एउटै मात्रै कारण हो, हामीले ठिक नेतृत्व पाएनौँ। यिनीहरू जो नेतृत्व छ यिनीहरूले ल्याएको व्यवस्था ठिक भएन। आज हेर्नुहोस् त, मान्छे तिनै छन्, तिनले ल्याएको व्यवस्था, न्यायाधीश उनीहरूले नियुक्ति गर्ने, काङ्ग्रेस एमाले माओवादी भाग लगाएर न्यायाधीश नियुक्ति गर्छन्। भ्रष्टाचार गर्यो भने कारवाही गर्ने निकाय अख्तियार, अख्तियारमा काङ्ग्रेस र एमाले माओवादीले भाग लगाएर नियुक्ति गर्छन्। संवैधानिक अङ्गहरूमा चाहे त्यो मानव अधिकार आयोग होस् अथवा अरू कुनै पनि आयोगहरू हुन्, तिनीहरूमा दलको भागबन्डाबाट नियुक्ति हुन्छ, सल्लाहबाट नियुक्ति हुन्छ। सल्लाह मिलेन भने त्यो पद नै खाली रहन्छ। अहिले सर्वोच्चमा न्यायाधीशहरूको पद खाली भएको छ। अहिले काङ्ग्रेस एमाले र माओवादीको बिचमा सल्लाह मिल्न सकेको छैन। माओवादीलाई उनीहरूले सल्लाहमा मिलाउन सकेको छैनन्। काङ्ग्रेस र एमाले माओवादीलाई भाग नदिने भन्छ, माओवादीलाई भाग नदिने हो भने त्यो संवैधानिक परिषदमा हामी आउँदैनौँ भनेर भन्छ, किनभने प्रमुख प्रतिपक्ष पनि त्यहाँ जाने व्यवस्था छ। त्यस कारणले उनीहरू दलाली गरिराखेका छन्। कुन दिन भागबन्डा मिल्छ त्यहाँ न्यायाधीश होइन, काङ्ग्रेसको, एमालेको, माओवादीको मान्छेहरू त्यहाँ लगेर राख्छन्। अनि देशमा न्याय कसरी प्राप्त हुन्छ? अख्तियारले मान्छे कसरी कारवाही गर्छ त्यहाँ जहाँ कारिन्दाहरू बसिराखेका छन्? नेता पनि ठिक छैन, यिनीहरूले ल्याएको व्यवस्था पनि ठिक छैन। अब हामीले यो नेतृत्व पनि परिवर्तन गर्नुपर्नेछ र यो व्यवस्था पनि परिवर्तन गर्नुपर्नेछ। त्यो बाटो निर्माण गर्ने क्रममा जनताले यस प्रकारको उपनिर्वाचनमा हामीलाई मद्दत गर्नु पर्यो। नेपालमा राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै एउटा त्यस्तो पार्टी हो जसले भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर हिँडेको छ, जसले अभिभावकीय संस्थाको रूपमा मुलुकमा राजा रहनु पर्यो र जनताले प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्रीको व्यवस्था हुनु पर्यो भनेर हिँडेको छ। तपाईँ भन्नुहोस् त, आज अगाडिको कुरा छोड्नुहोस्, 46 सालपछि भोट हालेको कति भयो तपाईँले? तर तपाईँ कसैले प्रधानमन्त्रीलाई भोट हाल्न पाउनु भएको छ? तपाईँ कसैले प्रधानमन्त्री चुन्न पाउनु भएको छ? अहिलेको केपी ओली तपाईँको प्रधानमन्त्री हो? तपाईँले भोट दिएको प्रधानमन्त्री हो? झापा 5 को प्रधानमन्त्री, एउटा निर्वाचन क्षेत्रको प्रधानमन्त्री केपी ओलीकोमा झापा 4 को, यता काठमाडौँको कुरा छोड्नुहोस्, झापा 4 को मान्छेले मात्रै पनि भेट्न खोज्यो भने 2 महिना लगाए पनि भेट्न पाउँदैन। तर झापा 5 को एउटा सामान्य मान्छेले पनि चिट पठायो भने भेट पाउँछ, भेट पाएन भने पनि उसले जवाफ पाउँछ। नरिसाउनु, यति दिनपछि भेट हुन्छ भन्छ, कि फोनमै के छ ल्याउ तिम्रो कुरा भनेर फोनमै कुरा टुङ्गिन्छ। भने आज प्रधानमन्त्री देशको होइन, एउटा निर्वाचन क्षेत्रको छ। एउटा सानो निर्वाचन क्षेत्रबाट चुनाव जितेपछि देशको प्रधानमन्त्री हुन पाइन्छ भने उसले देशलाई किन हेर्छ ल भन्नुहोस् त? तपाईसँग किन डराउँछ? तर सिङ्गो देशले जब प्रधानमन्त्री चुन्न पाउँछ त्यस बेला झापाको र कर्णालीको जनता बराबर हुन्छ, उसको पनि भोट उत्तिकै हुन्छ, उसको भोट पनि उत्तिकै हुन्छ। त्यस कारणले हामीले भनेका छौँ अब सिङ्गो देश एउटा निर्वाचन क्षेत्र हुनुपर्छ र जनता स्वयंले आफ्नो प्रधानमन्त्री आफै चुन्न पाउनुपर्छ। त्यसरी चुनिएको प्रधानमन्त्री आफै शक्तिशाली पनि हुन्छ, 5 वर्ष उसलाई कसैले केही गर्न पनि सक्दैन र ऊ जनताप्रति उत्तरदायी पनि हुन्छ। उसले उत्तर र दक्षिणको चाकरी गरेर हिँड्नु पनि पर्दैन। त्यसपछि अहिले हेर्नुहोस् त, काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएको, यिनीहरूलाई सङ्ख्याको कुनै समस्या छैन, यिनीहरूलाई नेपालको कुनै राजनीतिक दलले चाहेर लडाउन सक्दैन, तर विदेशीले लडाइदिन्छ कि भनेर थुरथुर छ। कुन बेला तल्लोपट्टिबाट लडाइदिने हो, केपी ओलीको निन्द हराम छ, माथिल्लोपट्टिको थामिदिन कुदेको कुदेकै छ। जनता तपसिलमा छ, जनता यिनीहरूको प्राथमिकतामा छैन। त्यस कारणले एउटा शक्तिशाली प्रधानमन्त्री, सार्वभौम राष्ट्रको प्रधानमन्त्री निर्माण गर्नको लागि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ।